बसेर हरेक कुरोको बोझले थिचेर उनीहरू त्यस्तो कब्जामा हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि स्वतन्त्र भनेको चाहिँ उनीहरूले लडेर रडेर राजा मासेर स्वतन्त्र ल्याउँछ। त्यो स्वतन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो बाबुमा, आफ्नो जस्तै आफ्नो बाबु छ, हामीले एउटा छोराछोरी छ, त्यो छोराछोरीलाई हामीले के गर्छौँ त भन्दाखेरि हामीले कुनै कुरामा पनि त्यो छोराछोरीलाई आफूले माया गर्छौँ, आफूले विभिन्न त्यो छोराछोरीलाई स्वतन्त्र राख्छौँ। अनि त्यो नानीले यहाँबाट अहिले हामीले यहाँनिर सानो नानी होला, तल बाबु बसेर यहाँबाट फाल हान भन्यो त बङ्गै फाल हानिहाल्छ, तर ऊ आफैले एक्लै फाल हान्नु त्यहाँ सक्दैन, किनभने ऊ बाबु छ नि त। बाबु भएको कारणले गर्दाखेरि अनि आफ्नो काखमा लुटुपुटु गर्ने, किनभने आफ्नो काखमा उफ्रिने कति आफ्नो छोराछोरीहरू सानो नानीहरू आफ्नो काखमा उफ्रिन्छ, आफूलाई दुखिरहेको हुन्छ यता आउँदो, र पनि हामीले सहन्छौँ, हामीले सहन सक्छौँ। अनि त्यो कारणले गर्दाखेरि स्वतन्त्र भनेको चाहिँ एउटा बाबुको काखमा लुटुपुटु हुनु हो। किनभने बाबुको काखमा चाहिँ छोराछोरीले कति दुखे पनि सहन्छ र बाबुले सहन्छ र त्यो काखमा चाहिँ हामीले लुटुपुटु गर्नु सकिन्छ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा रहेर, परमेश्वरको डर मानेर, परमेश्वरको भय मानेर, परमेश्वरको वचनलाई पालन गरेर, परमेश्वरसँग एक भएर, परमेश्वरसँग विश्वास गरेर गऱ्यो भने चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ हामीलाई आफ्नो काखमा लुटुपुटु गर्नु दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी स्वतन्त्र हुन्छौँ। स्वतन्त्र हुनु चाहिँ आफूले मन परेको कुरो पाउनु, आफूले केही गरो चारपट्टि अब भनौँ आफ्नो सीमाभित्र बाटोमा असल बाटोमा हिँड्नु, आफू खुसी हुनु। स्वतन्त्र हुनेको चाहिँ सबै रोग बिमारबाट निको हुनु, गरिबीबाट छुटकारा पाउनु, हरेक कुरोबाट छुटकारा पाउनु चाहिँ स्वतन्त्र हो। त्यसै कारणले गर्दाखेरि यहाँ बाइबलले भन्दछ, अनि मात्रै तिमीहरूले सत्यता जान्नेछौ र तिमीहरू स्वतन्त्र हुनेछ भनेर बाइबलले भन्दछ। हालेलुया। अनि हामी चाहिँ त्यस्तो कब्जामा परेको व्यक्तिहरू होइनौँ, हामी त्यस्तो रोगी बिमारीहरू होइनौँ, हामी चाहिँ त्यस्तो नराम्रो भनौँ त्यस्तो पापी होइनौँ, हामी चाहिँ अधर्मी होइनौँ, हामी चाहिँ भनौँ त्यस्तो भनौँ ऋणी होइनौँ, हामी कुनै पनि कुराले त्यस्तो नराम्रो त्यस्तो अन्धकारमा हिँड्ने होइनौँ। हामी त ज्योतिको सन्तान हौँ। हामी चाहिँ सबै कुरोबाट चाहिँ स्वतन्त्र भएको व्यक्तिहरू हौँ, परमेश्वरको छोराछोरी हौँ। किनभने परमेश्वरले स्वतन्त्र भएको छ परमेश्वर, किनभने परमेश्वर हुनुहुन्छ, परमेश्वरको छोराछोरी हामी स्वतन्त्र हुनेछ। येशूको नाममा हामी सबै स्वतन्त्र छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी कुनै पनि रोग बिमार लागेको छ भने पनि, रोगी भएको छ, बिमारी भएको छ भने पनि हामी सबै आजदेखि स्वतन्त्र भएको छ। यो वचन सुनेर सबै स्वतन्त्र हुनेछ, हामी निको हुनेछ, चङ्गाई हुनेछ, गरिबीहरूबाट छुटकारा पाउनेछ। त्यस्तो मानिस चाहिँ स्वतन्त्र हो, स्वतन्त्र भएको हामी स्वतन्त्र हो। हालेलुया। अनि त्यसरी नै हामी स्वतन्त्र हो, स्वतन्त्र भएको छौँ। र बाइबलले भन्दछ, यहाँ हामी हेर्नेछौँ हिब्रू 11:33 र 34 बाइबलले भन्दछ, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे। अनि के भन्छ, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे र न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे र सिंहको मुख थुनिदिए भनेर बाइबलले भन्दछ। सिंहको मुख थुनिदिए भन्छ। र त्यो कारणले गर्दाखेरि विश्वासले चाहिँ हरेक कुरो कामहरू गर्छ। यहाँ बाइबलमा हेऱ्यो भने कति विश्वासले तिमी छुटकारा पाएको छौ, विश्वासले तिमी निको भएको छौ, सबै कुरो विश्वास। विश्वास चाहिँ परमेश्वरले यति मन पराउँछ कि, यति मन पराउँछ कि विश्वास भनेपछि परमेश्वरले मन पराउने सबैभन्दा विश्वास मन पराउँछ परमेश्वरले। तर यहाँनिर कतिजनालाई क्वेसन खडा भइसकेको छ होला, हामी के विश्वास गरेको छैन र? विश्वास गरेर त हामी परमेश्वरलाई विश्वास गरेर हामीले ग्रहण गरेको हो नि। परमेश्वरको विश्वास गरेर हामी यहाँ चर्चमा आएको हो नि भन्ने कतिजनाको हृदयमा क्वेसन खडा भइसकेको छ। हालेलुया। तर विश्वास भन्ने सबैले विश्वास गरेको छ, विश्वास गरेर नै गरेको, तर आफ्नो भित्र हृदयबाट विश्वास गर्नु पर्यो परमेश्वरलाई। भित्र हृदयबाट विश्वास भनेको बोक्रे खोक्रे गरेर हुँदैन क्या, भित्र आत्माबाट चाहिँ परमेश्वरलाई विश्वास गर्नु। यो कुरा हुन्छ भनेपछि हुन्छ, हुन्छ, त्यो कुरा हुन्छ, हुन्छ। त्यसरी नै यहाँनिर हामीले धेरै यहाँनिर बाइबलमा पाउँदछौँ, कतिहरूको कब्जा गरेको कुराहरू हामी पाउँदछौँ, राज्यहरू स्थापना गरेको छ, राज्यहरू कब्जा गरेको हामी पाउँदछौँ यहाँनिर विश्वासद्वारै। विश्वासैद्वारा चाहिँ अब हिब्रू 11:30 हेऱ्यो भने विश्वासद्वारै एरियोको पर्खाल 7 फन्का घुम्दाखेरि एरियोको पर्खाल विश्वासबाटै ढले भन्छ। कतिवटा विश्वासले काम गर्छ। अब्राहमको हेऱ्यो भने अब्राहमले कति विश्वास, अहिले अब्राहमलाई विश्वासको पिता भनेर भन्छ। अब्राहमलाई विश्वास सारा पृथ्वीको मानिसहरूले चिन्दछ। कतिले चाहिँ अब्राहम नै विश्वासको पिता हो, अब्राहम नै परमेश्वर हो भनेर मान्दछ। तर अब्राहम त परमेश्वर होइन, ऊ त विश्वास मात्रै गर्ने मान्छे हो। हालेलुया। त्यसरी विश्वास भनेको त्यसरी गर्नुपर्छ। अब्राहमले जस्तो विश्वास, आफ्नो छोरालाई मार भन्दाखेरि पनि मार्नु लगेका हामी पाउँदछौँ। विश्वास भनेको त्यस्तो हो, दृढ विश्वास हुनु पर्यो। हामी विश्वासी त हुन हो नि भनेर हामीले त्यसरी भन्ने गर्छौँ। म आफै पनि कति कुरामा अब विश्वासी हुँ त भन्छ होइन, कति कुरा मैले अब पालन गरि नराखेको हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरलाई विश्वास गर्नु पर्यो र परमेश्वरको वचनलाई हामीले भनौँ आज्ञाकारिता रहनु पर्यो। अनि मात्रै परमेश्वरले चाहिँ अनि उहाँको चेला हो भनेर भन्दछ। अनि मात्रै हामीले सत्यतालाई चिन्दछौँ। अनि सत्यताले चाहिँ हामीलाई स्वतन्त्र बनाउँछ। सत्यतालाई त्यहाँबाट मात्रै हामीले चिन्दछौँ, नत्र भने हामीले सत्यतालाई चिन्न सक्दैनौँ। अनि सत्यता हाम्रो पेटमा हुनुपर्छ, हाम्रो हृदयमा हुनुपर्छ परमेश्वर, किनभने हाम्रो परमेश्वर नै सत्यताको परमेश्वर हो। त्यसै कारणले गर्दाखेरि हामीले सत्यतालाई चिन्यो भने मात्रै अनि स्वतन्त्र हुन्छ। अनि आफ्नो बाबुको काखमा लुटुपुटु हामीले गर्न सकिन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर स्वतन्त्र दिने परमेश्वर हो, अरू जस्तो कब्जामा बाँच्ने परमेश्वर होइन। हाम्रो परमेश्वर त स्वतन्त्र, सबैलाई खुला स्वतन्त्र दिने परमेश्वर हो। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरले चाहिँ स्वतन्त्र गर्ने मानिसहरूलाई साह्रो मन पराउँछ। परमेश्वरले स्वतन्त्र विश्वास गर्ने मानिसहरूलाई अति नै मन पराउँछ परमेश्वरले। अति नै मन पराउने चाहिँ परमेश्वरको मन पराउने चाहिँ विश्वास हो। त्यसै हामीलाई विश्वासी भनेको होइन। अनि यहाँ हामी बाइबलमा हेर्नेछौँ। अनि त्यसरी नै त्यहाँनिर भन्दछ, अनि सिंहको मुख थुनिदिए भनेर भन्दछ, प्रतिज्ञाहरू हासिल गरे भन्दछ। प्रतिज्ञाहरू उनीहरूले गरेको प्रतिज्ञा गरेको कुरा म यो काम गरेरै छाड्छु भनेर चाहिँ विश्वासद्वारा गऱ्यो भने त्यो काम सफल हुनेछ। र त्यो कारणले गर्दाखेरि प्रतिज्ञाहरू हासिल गरे भन्छ, न्याय स्थापना गरे भन्छ। आफूले न्याय कानुन स्थापना गर्नु हामीले सक्दछौँ। अनि त्यो कारणले गर्दा न्याय स्थापना गर्छ, विश्वासले चाहिँ त्यस्तो कामहरू गर्छ। अनि त्यहाँदेखि भनेको छ सिंहको मुख थुनिदिए। अनि हामीले हेऱ्यौँ भने यो दानियल अन्तिमतिर हामीले हेऱ्यौँ भने दानियल अन्तिममा, दानियल 3 अन्तिम, दानियल 6 अन्तिमतिर हेऱ्यो भने दानियललाई सिंहको खोरमा लगाएको छ। त्यो सिंहको मुख थुनिदियो भन्छ बाइबलले। त्यो भनौँ माथिबाट स्वर्गदूतहरू आएर अनि त्यसरी सिंहको मुख पनि थुनिदिने। त्यो मात्रै नभएर हामीले शत्रुहरूको मुख थुन्नु हामीले सक्दछौँ। त्यसरी परमेश्वरसँग सम्बन्ध राखेर परमेश्वरको वचनलाई पालन गरेर परमेश्वरसँग रहेर चाहिँ स्वतन्त्र भएर चाहिँ हामीले जे पनि कामहरू गर्नु सक्ने हुन्छौँ। येशूको नाम, हालेलुया। अनि त्यसरी भन्दछ। अनि त्यहाँदेखि उँधो हेऱ्यो भने 24मा हेऱ्यो भने त्यहाँ पनि हामीले पाउँदछौँ। त्यहाँनिर आगोको ज्वालाहरू निभाए, तरवारको धारबाट उम्के, अनि तरवारको धारबाट उम्के। अनि त्यहाँदेखि मुनि के भनेको छ? कमजोरीहरूबाट बलियो भए, अनि युद्धमा वीर भए, विदेशीहरूको फौजलाई धबाए भनेर भन्दछ। अनि कमजोरीबाट अनि आगोको ज्वालोहरू निभाउने हामीले देखेको छौँ, हामीले पढेको छौँ, हामीले सुनेको छौँ, बाइबलमा देखेको छौँ। दानियल 3 अन्तिमतिर हेऱ्यो भने त्यहाँनिर पाउँदछौँ। त्यहाँनिर सादक मेशक अबेदनगोलाई कस्तो आगोको भट्टीमा हाल्दा पनि तिनीहरूलाई जोगाएको, अनि आगोको ज्वालोबाट निभाउने परमेश्वरलाई हामीले पाएको छौँ। तपाईँ हामीले आगोको ज्वालोबाट, आगोको भट्टीबाट जोगाउने परमेश्वर, अनि आगोको ज्वालोहरू निभाउने त्यस्तो शक्तिशाली परमेश्वरको हामी छोराछोरी भएको छौँ। त्यसै कारणले गर्दाखेरि हामी कुनै कुरामा पनि कमजोर हुने छैनौँ। परमेश्वरको राज्यमा हामी अगाडि बढ्नेछौँ। हामी सुसमाचार सुनाउनु पनि हामीले डराउने छैन, सबैलाई सुनाउनेछौँ। हामीले त्यसरी हामी अगाडि बढ्नेछौँ परमेश्वरको राज्यमा। आइतबार गए आए मात्रै होइन, तर कुनै कुरामा हामी अगाडि बढ्नुपर्छ। हामी किनभने विश्वासी हामी सबैजना, हामी यो मण्डली परिवार हाम्रो एउटा घरको परिवार सम्झिनुपर्छ र उनीहरूलाई के मद्दत गर्नुपर्ने हो, मद्दत गर्नु हामीले सक्नुपर्छ। र त्यो कारणले गर्दाखेरि बाइबलले यही भन्दछ परमेश्वरको वचनले। अनि त्यसरी कमजोरीहरूबाट पनि बलियो भयो भने, अनि बलियो हुँदै दरिलो हुँदै परमेश्वरमा जानेछौँ। अनि त्यसरी नै युद्धमा वीर तरवारको धारहरूबाट अनि उम्के भनेर भन्दछ। तरवारको धारहरूबाट त्यस्तो जस्तो शैतानको तरवार हाने पनि हामी डराउने छैन, कुनै कुरादेखि हामी डराउने छैन, अगाडि बढ्नेछौँ हामी। अनि त्यसरी बाइबलले त्यो भन्दछ, हामी एकदमै तरवारले पनि हामीलाई कसैले काट्नु, कसैले केही गर्नु पनि सक्ने छैन। हामी एकदम परमेश्वरको छोराछोरी हौँ। परमेश्वरले सबै कुरो उहाँले नै मद्दत गर्नुहुन्छ, उहाँले नै सबै कुरोमा हामीलाई सहायता गर्नुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तरवारको धारहरूबाट पनि हामी उम्किन सक्ने जाति, किनभने परमेश्वरले सबै कुरोबाट हामीलाई साथ दिनुहुन्छ। त्यसरी हामी परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु भएको छ। हामी कुनै पनि कमजोरी छैनौँ, हामी कुनै पनि त्यस्तो नराम्रो दुविधाहरू हामीले सोच्ने छैनौँ। हामी त मरिहाल्छौँ होला, हामी त बिमारी भयो यस्तो भन्ने छैन। यीशुको नाउँमा यीशुले खाएको कोराका चोटले हामी निको भइसकेको छौँ भनेर हामी दाबी गरेर निको हुने जाति हौँ। कुनै अर्काको भरोसा परेर होइन, परमेश्वरको भरोसा परेर, परमेश्वरको विश्वास गरेर, परमेश्वरमा विश्वास लिएर काम गर्ने जाति हौँ हामी। परमेश्वरमा अरूले जे पनि गरोस्, अरूले जे पनि भनोस्, तर हाम्रो आफ्नो सुर नछोडेर परमेश्वरमा अगाडि बढ्ने हामी त्यस्तो जातिहरू हौँ। मैले एउटा युट्युबमा सुनेको थिएँ, मैले अस्ति एउटा मान्छेले भनिरहेको थियो, यो क्रिस्चियनहरू विश्वासीहरू भन्छ सानो विश्वास गर्दैन यिनीहरूले, सानो विश्वास, उसले त विरोध गरिआएको थियो क्या, सानो विश्वास गर्दैन, नभएको कुरालाई यो हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ भन्छ, एक कुरा लागेर यो विश्वासीहरूले काम गर्छ भनेर त्यसरी सुनेको थियो। हाम्रो त खोइ, हाम्रो त यता गऱ्यो उता गऱ्यो, खालि पैसाको कुरा गर्छ भन्थ्यो। त्यस्तै नै, किनभने हामी विश्वासीहरू चाहिँ एकदम विश्वासले त्यो काम चाहिँ पक्का हुन्छ भनेपछि हुन्छ हुन्छ, त्यसरी हामी काम गर्ने जातिहरू हौँ। र त्यसरी अनि विदेशीहरूलाई धपाए भन्छ, विदेशीहरूको फौजलाई धपाए भन्छ। हामी धपाउनु सक्ने, त्यस्तो दुष्ट शैतानहरूलाई धपाउनु सक्ने, हकार्नु सक्ने हामी यस्तो हुनुपर्छ। जहिले पनि जुनै कुरामा पनि आज म आएँ बिमार भयो भनेर होइन, तर त्यो बिमारलाई हप्काउनुपर्छ, हकार्नुपर्छ।
हक्काउनुपर्छ त्यसलाई। त्यो विदेशीको फौजहरू भनेको त्यो दुष्ट शैतानको फौजहरू, तिनीहरूलाई हटाउनुपर्छ, तिनीहरूलाई हटाउनु सक्नुपर्छ। हामीले प्रार्थना गर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि, किनभने विश्वासीहरू त हामी हुँ भन्छ, तर विश्वासी भएर खालि अर्काको भर परिरहेको हुन्छ। अर्काले पो केही गरिदिन्छ कि, अर्काले पो केही भनिदिन्छ कि, अर्काले पो प्रार्थना गरेर म जाति हुन्छु, अर्काले केही गरेर पो म गर्न मलाई दिन्छ होला भनेर। तर हामी अघि सर्नुपर्छ। जुनै कुरामा पनि परमेश्वरको काममा चाहिँ हामी अघि सर्नुपर्छ, अघि सरेर काम गर्नुपर्छ। विश्वासको साथले काम गर्नुपर्छ, त्यो पुरा हुनेछ। यीशुको नाममा त्यो पुरा हुन्छ, जहिले पनि परमेश्वरको नाममा पुरा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अनि यहाँनिर हामीले हेऱ्यो भने हितोपदेश 21:18 21मा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ भन्छ। अनि जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले जिब्रोले जे विश्वास गरेर बोलेको छ त्यो कुरा हुन्छ। यदि हामीले त्यो कुरालाई विश्वास गरेर बोलेको छ भने असल कुरा बोलेको छ, असलै कुरा पाउँदछ, असलै कुरा पुरा हुन्छ। तर हामीले कुनै पनि नराम्रो कुरालाई, त्यो नराम्रो कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ हामीले भन्ने होइन। यो जिब्रोले जे बोल्यो त्यही हुन्छ भनेको, त्यसको त फल खानुपर्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले केही कुरो खेती किसान गऱ्यो भने, धान रोप्यो भने धानको फल भात खानु पाउँछ, मकै रोप्यो भने मकैको भात खानु पाउँछ, कोदो रोप्यो भने कोदोको भात खानु पाउँछ। त्यसै कारणले गर्दाखेरि यो बाइबलले भन्दछ कि अनि यो जिब्रोले जे बोल्यो त्यही खान्छ, त्यही हुन्छ। हामीले जे खेती गरेको छ त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कुनै कुरो पनि असल बोल्नुपर्छ। हामी असल बोल्ने विश्वासीहरू हौँ। त्यसै विश्वासीहरू होइन असल बोल्ने, हामी असल राम्रो ठाउँमा हिँड्ने, उज्यालो ठाउँमा हिँड्ने परमेश्वरको सन्तान हौँ। कुनै पनि नराम्रो कुरा परमेश्वरले मन पराउँदैन, अनि मन पराउँदैन, घृणा गर्छ। त्यो घृणा गर्ने कुरामा होइन, हामी परमेश्वरले चाहिँ हामीलाई एकदमै हो असल ठाउँमा हिँडाउने अनि परमेश्वरसँग हामी हिँड्नुपर्छ। जहिले पनि परमेश्वरलाई खाँदा पनि परमेश्वरलाई सम्झेर, लाउँदा पनि केही परमेश्वरलाई सम्झेर धन्यवाद दिएर हामीले खाने, हामीले लाउने, कता हिँड्दा धन्यवाद दिएर हिँड्ने, त्यसरी विश्वासीहरू त्यस्ता हुनुपर्छ। बाइबलले यही भन्दछ सबै बाइबलहरूले। अनि त्यसै कारणले गर्दाखेरि हामी शक्तिशाली व्यक्तिहरू हौँ। अनि त्यसरी हामीले विदेशीहरूको फौजलाई धपाउने हामी शक्तिशाली मानिस हौँ। विदेशीहरूको फौजलाई झपाउने, हकार्ने, खेदाउने। अनि त्यसरी हामीले कुनै कुरो पनि, हिजो अस्ति पास्टर बाबुले यहाँ बोलिरहनु भएको थियो, अनि जुन मानिसहरूले आफ्नो तितोपना राखेर अनि त्यो भारी बोकेर त्यस्तो क्षमा नदिएर त्यो भारी हुन्छ भनेर त्यसरी बोलिरहेको थियो, मलाई मजा लागिरहेको थियो। त्यो कुराहरू कति मानिसहरूले अर्कालाई तितोपना राखेर यो आफैलाई राखिरहेको छ, तर त्यसलाई त दुखेको छैन, आफैलाई दुखिरहेको हुन्छ, आफैलाई भारी भइरहेको हुन्छ। अनि त्यो तितोपनालाई हामीले तोड्नुपर्छ, फ्याँक्नुपर्छ। अनि विश्वासले हामी परमेश्वरमा मात्रै विश्वास गर्नुपर्छ, मानिसको विश्वासमा होइन। मानिसले गरिदिन्छ खान्छु होइन, मानिसले दिन्छ खान्छु होइन, परमेश्वरले दिन्छ, परमेश्वरले सबै कुरो। मानिसले भन्दछ, कति मानिसहरूले होइन, कति परमेश्वरलाई म त यसो सम्झिन्छु, कति म आफैलाई दुःख लाग्छ, किनभने परमेश्वरले यत्रो सारा सृष्टि बनाउनु भयो, कति दुःख गरेर कति गर्नुभयो, तर परमेश्वरलाई लत्याएर मानिसहरूले अनि परमेश्वरले एउटा शक्ति दिएर विभिन्न उड्ने, बुड्ने, गुड्ने विभिन्न कुराहरू बनाउनु सकेको छ मानिसहरूले। तर मानिसहरूले भन्दछ मेरै आइडियाले गरे, मेरै बुद्धिले गरे, मेरै शक्तिले गरे भन्छ। परमेश्वरको शक्तिले गरे, परमेश्वरको बुद्धिले गरे, परमेश्वरको देनले गरे भनेर कसैले पनि मानिसहरूले भन्दैन। मेरै बुद्धिले गरे भन्छ। कति दुःख लाग्दो कुरा छ। परमेश्वरले शक्ति दिनुभएर पो गर्यो। यदि परमेश्वरले शक्ति दिएन भने त मान्छेले छिन सास पनि फेर्नु सक्ने छैन। मान्छेले एउटा छिन सास फेर्दैन है, साँच्चै कुरा मान्छेले परमेश्वरले हर्यो भने। तर परमेश्वरले सबै कुरा शक्ति दिएको छ र त्यो शक्तिद्वारा मानिसहरूले गर्दछ, मानिसहरूले सबै कुरो बनाउँदछ।
अनि तर परमेश्वरै छैन भन्छ। परमेश्वरलाई बिर्सेर भुलेर मानिसहरूले मैले नै गरेँ, मेरै बुद्धिले गरेँ, मेरै आइडियाले गरेँ, त्यसरी भनेर भन्दछ। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरसँग विश्वास गरेर परमेश्वरको वचनलाई मनन गरेर परमेश्वरको वचनलाई हामीले दिनरात परमेश्वरलाई वचनलाई आज्ञा पालन गर्ने जाति हौँ। आज्ञा पालन गरेर हामी परमेश्वरसँग नजिक भएर परमेश्वरसँग असल भएर हिँडेर परमेश्वरको महिमा गर्ने व्यक्ति हौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, अनि तिमीहरू मेरो वचनमा रह्यो भने साँच्चै तिमीहरू मेरो चेला हौ र तिमीहरू अनि सत्यतालाई चिन्नेछ र तिमीहरू स्वतन्त्र हुनेछ। हामी परमेश्वरको निम्ति हामी स्वतन्त्र, कुनै कुरामा पनि हामीलाई कसैले केही गर्नु सक्दैन। हामी स्वतन्त्र जाति हौँ। स्वतन्त्र परमेश्वरले स्वतन्त्र दिनुभएको छ। सबै गर्ने त परमेश्वर हो। हामीले कुनै कुरा गर्ने पनि तर मान्छेले गर्ने होइन। हामी त कुनै कुरामा पनि अर्काको भरोसा, अर्काको विश्वास पर्दछ। म वचन अर्कै ल्याउने मैले विचार गरेको थियो, तर अस्ति मैले जुन गएको थियो, म नेवाक छोरीको घरतिर गएको थिएँ, अनि म बिमारी भएँ। त्यो बिमारी भएको कारण पनि त्यसै चाहिँ होइन क्या, मकैबारीको यस्तो झोडी रहेछ, झोडी रहेछ। मलाई चाहिँ अब उहिलेदेखि मकै खाने मकै मिठो लाग्छ क्या। अनि त्यो मकैबारीमा गएको भित्र अलिक कलिलो रहेछ नि मकै, अनि छिप्पेको मकै छान्नु गएको, अलि ठुलो घोगा छान्नु गएको, त्यो बाक्लो भएर मसिनो रहेछ नि त, सेतो लुगा लगाएको त्यो गरङ रङ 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 त्यो घारीमा गएको गएकै पल्लो छिम कता हो कता। अब साँच्चै भनौँ भने त्यो मकैबारीबाटै हराउने जस्तो छ क्या मकैबारी पनि। अनि गएको बिचमा पुगेपछि त कता हो कता, कताबाट आयो कताबाट आयो जस्तो भयो। राम्रो विचार गरेको यसो पारिपट्टि देख्यो हो, अनि त्यो त्यहाँबाट देखेको थियो। अनि त्यसरी अनि फर्केर आएँ। त्यसो गरेर हिँड्दाखेरि त सबै त्यो पारिपट्टि त्यो गोरु जोतेकोले गर्दाखेरि, त्यो जोतेकोले गर्दा नि त्यो धुलो लागेको रहेछ त्यो मकैमा सबै, त्यो पातहरूमा। यो सबै लुगा त हेरेको छुइनँ, कालै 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 भएछ, कति त्यो मैलो पर्यो। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई अनि रुगा लाग्यो, ज्वरो आयो, निकै ज्वरो आयो, निकै निकै साह्रो रुगा त अब बन्दै रोकेन, एकदमै यो भयो नि त। अनि नानीहरू पनि डरायो क्या। मेरो चाहिँ अब अगाडि पनि दुई तिनपल्ट त्यसरी अलिकति बिमारी भएपछि अलिकति घाउ हुने त्यस्तो थियो र अनि अलिकति नानीहरू पनि डराउन थाल्यो, सुर्ताउन थाल्यो हो। अनि हामी त फेरि केही अब त्यस्तो नगरी गएको, अनि ल जाउँ घरमै गएर चाहिँ अब यो गरौँ भनेर अनि फनक्कै अनि फर्केर आएँ। अनि फर्केर आएपछि चाहिँ अनि त्यहाँदेखि हस्पिटल गएँ, अनि सबै कुरो गरेँ। त्यहाँदेखि फेरि त्यहाँदेखि पछाडि त अनि के भयो भन्दाखेरि निको पनि म भएँ, निको पनि धेरै भइगएँ हो। अनि सुतिरहेको थियो, सुत्दा सुत्दै के बोल्यो के बोल्यो, त्यो बोलेको हो कि न के, त्यस्तो आवाज जस्तो सुने म क्या, आवाज जस्तो सुन्यो, खै तेरो विश्वास भनेको सुने क्या, खै तेरो विश्वास भनेको सुन्यो। त्यहाँदेखि अनि ए बाबा के हो भने के भएको, एकछिन प्रार्थना गरेँ अनि फेरि सुतेँ। सुतेपछि त टम्मै निदा आएछ। निदा आएपछि त एउटा ठुलो काउँ रहेछ अरे, यस्तो ठुलो ठुलो प्लेट प्लेट परेको, यो अलिकति तल माथि तल माथि भएको ठुलो ठुलो प्लेटहरू छ अरे। त्यहाँभित्र प्लेटमा म त सुतिरहेको थियो। अनि अर्को अर्को एकदम अर्को ठाउँमा रहेछ अरे, आकाशकै छेउमा रहेछ अरे, सबै सुतिरहेको थियो। यहाँ मेरो टाउकोतिर चाहिँ फेरि अङ्गुरहरू, एप्पलहरू के के छ त्यो थुप्रो राम्रो डालामा पो राखी छाडेको रहेछ, ट्याप्पै राम्रो डालामा। अनि त्यहाँनिर म सुतिरहेको छु, अनि अर्को ठाउँमा छु म त भन्दो रहेछ अरे, अब लडेँ लडेँ लडेँ, अब के भयो नि, म त लड्ने भयो भनेर सैया जाँदा जाँदै त्यो प्लेटबाट तल्लो प्लेटमा सैया झर्दा त ला म त मरेँ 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 भन्दो रहेछ अरे सपनामा। मरेँ मरेँ भन्दा तल्लो प्लेटमा छ्याप्पै मान्छेले पो आएर समातेको त्यो प्लेट त छ्याप्पै मान्छेले आएर समात्यो, तँलाई समात्ने म छु नि भन्दो रहेछ। अनि त्यहाँदेखि त मलाई त कति आँसु आयो, कस्तो भयो कि बचाउने त परमेश्वर रहेछ। अनि त्यो कारणले गर्दाखेरि म कति मलाई रुनु यसरी मन लाग्दैन। अनि यो कुरा सुन्ने बित्तिकै अन्त त्यो हुने बित्तिकै त्यहाँदेखि भोलिपल्ट होला भएपछि भोलिपल्ट मैले अनि हाम्रै घरमा छोरीहरूसँग सम्धीसँग कुरा गरेँ। सम्धीले अर्को के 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 भन्नु थाल्यो। अनि मलाई त्यत्तिकै रुन आयो क्या, रुन आयो कि एकदमै बचाउने त सबै कुरो मान्छेले जे भने जति गरे पनि बचाउने त परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई बचाउने, तर परमेश्वरसँग चाहिँ हामी दृढ विश्वासको साथले भरोसा पर्नु पर्यो र परमेश्वरको बाइबललाई चाहिँ हामीले विश्वास गर्नु पर्यो। हामी त्यसै विश्वासी होइन। जब हामीले विश्वास गर्छ परमेश्वरसँग, परमेश्वरले हामीलाई जस्तै कुराबाट पनि हामीलाई परमेश्वरले बचाउनुहुन्छ। बचाउने त परमेश्वर होइन, कुनै पनि धामी झाँक्री होइन बचाउने। टाइम भइगयो न। त्यसरी किनभने बचाउने परमेश्वर हो। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरसँग चाहिँ दृढ विश्वास र भरोसा पर्नुपर्छ। परमेश्वरले हामीलाई कुनै कुराबाट हामीलाई घटी कमी हुनु दिनुहुन्न र उहाँहरूले हामीलाई जस्तो सुकैबाट हामीलाई मर्नु दिनुहुन्न परमेश्वरले। त्यो कारणले गर्दाखेरि परमेश्वरलाई दृढ विश्वास गर्नुपर्छ, उहाँमाथि भरोसा, उहाँमाथि विश्वास, दृढ विश्वास हामीले गर्नुपर्छ। अनि त्यतिखेर मलाई थाहा भयो कि मैले त विश्वास नगरेको रहेछ। किनभने म औषधिको विश्वास गरेर म कुदेर घरमा आएँ नि त। औषधिको विश्वास गरेर मैले परमेश्वरलाई विश्वास गरेन। परमेश्वरलाई विश्वास गर्नु भने त म त्यतिखेरै निको भइगएको रहेछ नि त। तर मलाई त्यो सपनामा देखाएको कुरोहरू चाहिँ मैले एकदमै पत्तो लाग्यो कि अनि त्यहाँदेखि प्रार्थना गरेँ, त्यहाँदेखि सुतेँ, तर अरू केही पनि देखिनँ। तर मलाई भित्र मनबाट आयो कि यो त मैले त परमेश्वरसँग विश्वास गरेको रहेनछ, मैले त त्यतिकै बोक्रेर खोक्रे विश्वास मात्रै गरेको रहेछ भन्ने मलाई त्यसरी आयो। मलाई यसरी कतिजना मान्छे केही गर्दा रुन्छ, केही गर्दा मान्छे रुन्छ, सङ्गतिमा रुन्छ। मलाई चाहिँ कहिले पनि रुन आउँदैन, कहिले पनि रुन आउँदैन। हिजो अस्तिको त्यो खै तेरो विश्वास भनेर मैले त्यस्तो तँलाई थाम्ने म छु नि भनेर चाहिँ यत्रो कहाँ हो कहाँ माथि आकाशको छेउमा रहेछ। ठ्याप्पै मलाई चाहिँ त्यो प्लेट चाहिँ प्लेटबाट बङ्गै खस्दाखेरि अर्को प्लेटमा, अर्को प्लेटमा ट्याप्पै समाएको मलाई त्यसरी देखाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मलाई रुन आयो, कति म रोएँ। र त्यो कारणले गर्दाखेरि जुनै कुरा पनि परमेश्वरमा हामी चाहिँ दृढ विश्वासको साथले चाहिँ परमेश्वरमा हामी योग्य भयो भने चाहिँ परमेश्वरले हरेक कुरोबाट हामीलाई बचाउनुहुन्छ परमेश्वरले। अनि त्यही हो, मानिसहरूले भन्छ कि मेरै शक्तिले गरे, मेरै बुद्धिले गरे, मेरै बलले गरे भन्छ। कहिले पनि होइन। परमेश्वर बिना त हामीले केही कुरो गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरलाई दृढ विश्वासको साथले परमेश्वरलाई सारा हृदयबाट विश्वास गरौँ र परमेश्वरको वचनलाई पक्राउँ, परमेश्वरको वचनमा रहौँ। परमेश्वरको वचनमा रह्यो भने मात्रै मेरो चेला हो परमेश्वरले भनेको छ। अनि स्वतन्त्र जान्नेछ र अनि स्वतन्त्रले सत्यतालाई जान्नेछ र सत्यताले चाहिँ तिमीहरूलाई स्वतन्त्र राख्नेछ भनेर। अनि त्यो कारणले गर्दाखेरि हामी स्वतन्त्र रहने कोसिस गरौँ, हामी सत्यतामा बसौँ, परमेश्वरको वचनलाई मनन गरौँ। र त्यसो भन्दै आजको यो वचनलाई यहीँ राख्दै सबैलाई फेरि पनि जय मसीह।